अब तिम्रो जेमिनाई भयो, अनि सोराहरू जस्तो मोडल तिमीहरूले देखायो होला, भिडियो बनाउने मोडलहरू। अनि के भन्छ अरे, नोटबुक जस्तो नोटबुक एलएम हो कि नोटबुक एलएम भन्ने छ, होइन, स्टडीको लागि एकदमै राम्रो। अनि जे होस् गुगलको एउटा इकोसिस्टम छ, क्लडको चाहिँ जे होस् यही एलएलएमतिरै धेरै छ, होइन, यो च्याटबट, एलएलएम, एजेन्ट त्यस्तै त्यस्तैतिर मात्रै छ। अनि हाम्रो ग्रक भनेको चाहिँ ट्विटर। मनिष कुमार ओझा, अफ गरौँ त। हेलो, मेरो आवाज आइरहेको छ?
Yes, sir.
मैले के भन्दै थिएँ भन्दाखेरि हाम्रो ट्विटरको डाटाहरू चाहिँ ग्रकमा छ है। त्यही भएर चाहिँ एकदमै क्याजुअल टाइपको कन्भर्सेसनको लागि चाहिँ Grok would be the best। अनि अब चाहिँ I would like to share my screen। मेरो स्क्रिन देखिरहेको छ सबैलाई? हेलो?
देखिरहेको छ।
ल है त। हिजोको कोर्समा चाहिँ हामीले जे होस् मेसिन लर्निङ भनेको के हो माथि माथिबाट सर्फेस लेभलमा बुझेको थियौँ। अनि चाहिँ हाम्रो एआई भनेको जहिले प्रोबाबिलिस्टिक हुन्छ, कहिले पनि डिटर्मिनिस्टिक हुँदैन। त्यसको आउटपुट चाहिँ सेम इनपुटको लागि पनि फरक फरक हुनसक्छ, होइन? अनि फरक फरक टुलहरूको एन्सरहरू फरक फरक हुनसक्छ depending on how they are trained है त। अनि त्यो त्यो कुराहरू गरेको थियौँ। अब आजको क्लासमा चाहिँ के छ हिजोको भन्दा फरक चाहिँ भन्दाखेरि मेसिन लर्निङको बारेमा अझै डिपली जान्छौँ हामी। त्यसको हल्का दुई तिनवटा इक्जाम्पल्सहरू हेर्छौँ। इक्जाम्पलहरू पछि ट्रेनिङ भनेको के रहेछ, इन्फ्रेन्स जस्तो टर्महरू तिमीहरूले सुनेको छ कि छैन, इन्फ्रेन्स भनेको के रहेछ भनेर बुझ्छौँ। अनि मसिन लर्निङ अल्गोरिदम र नर्मल कम्प्युटर साइन्सको अल्गोरिदममा चाहिँ के फरक हुन्छ त भनेर पनि बुझ्छौँ। अनि मसिन लर्निङको टाइप्सहरू जस्तै सुपरभाइज्ड, अनसुपरभाइज्ड र रिइन्फोर्समेन्ट लर्निङहरू चाहिँ हामी आज सिक्छौँ है त। सो मैले अब स्टार्ट गर्छु। मसिन लर्निङ भनेको हिजो हामीले भनिसक्यौँ, मेसिन लर्निङ भनेको यस्तो अल्गोरिदम जसले चाहिँ डाटाबाट लर्न गर्छ। हामीले आफै त्यसलाई के लजिक लाउन पर्छ तैँले भनेर हामीले त्यसलाई सिकाउने होइन कि त्यसले डाटाहरू हेर्छ, मस्तै डाटाहरू हेर्छ, त्यहाँभित्रबाट प्याटर्न के के रिपिटेटिभ चिजहरू के के छ, के के प्याटर्न निकाल्यो भने त्यसको राइट एन्सर दिन सकिन्छ भनेर चाहिँ आफै एक्सट्र्याक्ट गर्ने काम गर्छ। हिजो मैले कस्तो खालको इक्जाम्पल दिएको थिएँ भन्दाखेरि चाहिँ
हेलो अङ्कित दाइ, अलिकति स्क्रिन जुम गरिदिनु रे अलिकति।
हजुर। स्क्रिन जुम गरिदिने?
हजुर, अलिकति।
ठिक छ, यत्तिको ठिक छ?
हजुर। हुन्छ, ठिक छ।
ल है त। हिजो मैले कस्तो खालको इक्जाम्पल दिएको थिएँ भन्दाखेरि चाहिँ वानको एन्सर वान, टूको एट, थ्रीको 27 छ भने चाहिँ फोरको के हुन्छ भनेर हाम्रो दिमागले आफै प्याटर्न रेकगनाइज गर्छ नि त। हो, त्यस्तै चाहिँ हामीले यसमा के देखेछौँ, यतातिर इनपुट देखेछौँ वान, यतातिर आउटपुट देखेछौँ वान। अब हामीले बिचमा लर्न के गर्यौँ भन्दा हामीले लजिक लर्न गऱ्यौँ के। हामी चाहिँ यति धेरै डाटाहरू हेरेर हामीले के जिस्ट निकाल्यौँ भन्दाखेरि इनपुटको जहिले पनि आउटपुट भनेको क्युब, यो रिलेसन हामीले पत्ता लगायौँ। सो मसिन लर्निङमा पनि गर्ने यही नै हो। हामीसँग इनपुट हुन्छ, हामीसँग आउटपुट पनि हुन्छ। के इनपुटको लागि के आउटपुट हुन्छ भन्ने हामीसँग अलरेडी डाटामा हुन्छ। एन्ड then हाम्रो मोडलले चाहिँ के के लर्न गर्छ भन्दाखेरि लजिक, भित्रको लजिक के रहेछ त यो इनपुट आउटपुटको भनेर चाहिँ लर्न गर्छ है। यही नै हो मसिन लर्निङको जस एउटा प्याटर्न रिकग्निसनको इक्जाम्पल। अनि अर्को इक्जाम्पल हेर्दा चाहिँ अर्को इक्जाम्पल के छ भन्दाखेरि तिमीहरूलाई सपोज एउटा घर बाई गर्नु पर्यो है। कुनै उमेरमा टन्न पैसा कमायो तिमीहरूले, तिमीहरूलाई एउटा घर बाई गर्नु पर्यो। तर घर बाई गर्नु पर्यो, घर किन्दाखेरि सबै पैसा तिमीहरूसँग पुग्दैन नि त। एकदमै राम्रो घर बनाउन ला होला, त्यही भएर 50-60 लाख जतिको घर बनाउन ला होला, त्यही भएर पैसा पुगेन। सपोज 30 लाख जति तिमीहरूले लोन लिनलाई ब्याङ्कमा रिक्वेस्ट गर्यो, एप्लाई गर्यो है त लोनको लागि।
अब ब्याङ्कले कस्तो सिस्टम बनाउने जसले चाहिँ डिसाइड गर्छ कि तिमीलाई लोन दिउँ कि नदिउँ, ब्याङ्कले तिमीलाई लोन दिने कि नदिने भनेर डिसाइड गर्ने फ्याक्टरहरू के के हुन्छ त? सो ब्याङ्कको लागि पनि यस्तो मसिन लर्निङको सिस्टम एकदमै युजफुल हुन्छ है त। अब यहाँ हेरौँ, bank need to design the system that decides whether the loan should be granted or not है। यो एकदमै कमन टाइपको एमएलको एउटा के भन्छ एप्लिकेसन हो। यसमा चाहिँ हामीलाई के हेल्पफुल हुन्छ भन्दाखेरि चाहिँ पास्टको डाटाहरू हेल्पफुल हुन्छ क्या। ब्याङ्कमा कस्तो खालको डाटाहरू हुन्छ भन्दाखेरि पहिलाको कस्टमरहरू लिन आएको होला नि त, पहिला पहिला पनि घर बनाउनु त मान्छेहरू त हुन्छ टन्नै पनि टन्नै। अब तिनीहरूको डाटाहरू एकदमै स्टोर भएर बसेको हुन्छ है त तिनीहरूको डाटाबेसमा। जस्तै यतातिर नेम होला होइन, कोही कस्टमरको नेम होला, अनि त्यसको स्यालेरी कति थियो पहिला, त्यो लोन माग्न आउने मान्छेको स्यालेरी कति थियो भनेर पनि तिनीहरू रेकर्ड गरेर राखे होला। अनि स्यालेरी मात्रै नभएर क्रेडिट स्कोर पनि होला। क्रेडिट स्कोर भनेको चाहिँ कतिको खर्च गर्ने खालको मान्छे हो त भनेर। अब यति धेरै यो फिचरहरूले चाहिँ ब्याङ्कलाई एउटा एमएल मोडल बनाउनलाई हेल्प गर्छ क्या। अब यसको आउटपुट चाहिँ के हुन्छ भन्दाखेरि whether the loan should be granted or not granted. कुनै कस्टमरको लागि यस्तो कस्टमरहरू पनि होला जसको लागि ग्रान्टेड भएको थियो, तिनीहरूको स्यालेरीको रेन्ज अर्कै होला, क्रेडिट स्कोर अर्कै होला। अनि चाहिँ यस्तो खालको कस्टमर पनि ब्याङ्कमा अझैसम्म लिस्टेड थिए जसको चाहिँ स्यालेरी कम, क्रेडिट स्कोर कम, अनि तिनीहरूलाई लोन चाहिँ नदिया होला ब्याङ्कले। सो ब्याङ्कको पास्ट डाटाहरू युज गरेर चाहिँ हामीले एउटा मसिन लर्निङ के भन्छ अरे मोडल बनाउन सक्छौँ है त। सो यहाँ के लेखेको छ भन्दा look at the past data of customers for whom loan had been granted and for what group of people loan hadn't been granted है। यसको लागि चाहिँ हामीले के के प्याटर्नहरू हेर्न सक्छौँ त? सो मैले एक एकजनालाई सोध्छु है त। ब्याङ्कले अघि मैले भने नि क्रेडिट स्कोर र स्यालेरी बाहेक अरू के के फ्याक्टरहरूले एफेक्ट गर्छ होला कसैलाई लोन दिने कि नदिने भनेर चाहिँ कसैले भन्न चाहन्छ? हेलो, ब्याङ्कले एउटा चाहिँ भयो क्रेडिट स्कोर भयो होइन त। क्रेडिट स्कोर हेरेर दिन मिल्ने, जसको धेरै क्रेडिट स्कोर छ, जसले धेरै खर्च गर्न सक्छ त्यसले चाहिँ के गर्न सक्छ, लोन लिन सक्छ, पछि चुकाउन सक्छ यो लोन भन्नुको भनेको कि यो भनेको चाहिँ अहिले खर्च गर्ने मान्छेले पछि तिर्दैला नि त भन्ने।
बेस्ड अन कस्तो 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 कुरामा लोन चाहिँ युज गरिरहेको छ?
हजुर, कस्तो कुरामा लोन, अब त्यसले के कुरामा युज गर्ने हो भन्ने चाहिँ, अब त्यसले के को लागि मागिरहेको लोन भन्ने भने।
हजुर, के को लागि मागिरहेको छ?
त्यो चाहिँ मिल्दैन, किनभने चाहिँ त्यो मान्छे अनुसार धेरै फरक भयो के। त्यो चिज त कसरी हेर्नु त?
उसको चाहिँ अनि उसले चाहिँ यो पे गर्न सक्छ कि नै भन्ने हेरेर चाहिँ अनि बल्ल लोन दिन्छ।
त्यो तिमीले सिधै एन्सर भने जस्तो भयो नि त। अब पे गर्न सक्छ, त्यही पे गर्न सक्छ कि सक्दैन भन्ने के फ्याक्टरले डिसाइड गर्छ कि त्यसले पे गर्न सक्छ कि सक्दैन भनेर।
उसको
एउटा क्रेडिट स्कोर भयो त्यसको अहिलेसम्म हिस्टोरीमा के भयो?
एसेट्सहरू भयो। प्रपर्टी एसेट्सहरू भयो अनि पास्टको इन्कम ड्युरेसनहरू भयो अनि
हो, इन्कम चाहिँ स्यालेरीमा आयो है।
एसेट्स।
ट्रान्जेक्सनहरू भयो, कतिको के ट्रान्जेक्सन छ।
अँ, उम्, उम्। कतिको ट्रान्जेक्सन गरिरहेको त्यो ब्याङ्कबाट, त्यही अनुसार होइन कतिको पैसा खर्च गर्ने मान्छे हो भन्ने थाहा हुन्छ। अरू चाहिँ ब्याङ्कमा कतिको कोल्याट्रल जम्मा गरेर राखेको छ त्यसले अहिलेसम्म, त्यो चिज पनि वान अफ the factor हुनसक्छ। अनि फाइभ भनेको चाहिँ एजुकेसन। एजुकेसन अलि धेरै पढेछ भने चाहिँ राम्रो जागिर होला यसको भनेर हल्का हामीले इन्फर गर्न मिल्यो। राम्रो जागिर छ भने टाइममा तिर्देला भन्ने। नपढेको मान्छे पनि धनी त हुन्छन् होइन, तर त्यही पनि हाम्रो स्ट्याटिस्टिक्स अनुसार चाहिँ पढेको मान्छेले छिटो तिर्देला भन्ने चाहिँ हामीले इन्फर गर्ने है त। अनि यो सबै चिज यो फिचरहरू जति हामीले निकाल्यौँ नि, यो credit score, asset, salary, collateral, education भनेर, यो सबै मान्छेले मेसिन लर्निङमा चाहिँ पहिला पहिला के हुन्थ्यो भन्दा यो सबै मान्छेले बनाउँथ्यो कि यो फिचरहरू के केले डिसाइड गर्न सक्छ भनेर चाहिँ। सो हाम्रो डाटामै के कस्तो खालको डाटा हुन्थ्यो भन्दा यो सबै फिचरहरू हुन्थ्यो। क्रेडिट, कुनै पनि मान्छेको लागि क्रेडिट स्कोर पनि हामीले डाटाबेसमा राख्थ्यौँ, अनि एसेट पनि कति छ, स्यालेरी कति छ, कोल्याट्रल कति हो, एजुकेसन कतिसम्म छ भनेर चाहिँ अनि डाटाबेसमा राख्ने। अनि त्यसको आउटपुटमा चाहिँ के हुन्थ्यो भन्दा ब्याङ्कले त्यस्तो खालको मान्छेलाई लोन दिएको थियो कि थिएन भनेर, पास्टमा दिएको थियो कि थिएन भनेर चाहिँ राख्ने। त्यो सबै चाहिँ ट्रेनिङ प्रोसेसमा युज हुन्छ है। यो सबै फिचरहरू एक्सट्र्याक्सन, यो यसलाई चाहिँ फिचर एक्सट्र्याक्सन भन्छ एमएलको भाषामा चाहिँ, फिचर एक्सट्र्याक्सन। अनि जब तिमीले यो सबै डाटामा ट्रेन गर्यौ नि एकचोटि मोडललाई, यतातिर सपोज यहाँ मोडल छ, अनि यो क्रेडिट स्कोर, यो स्यालेरी भएको मान्छेलाई मैले आउटपुटमा कसैको लागि यस दिएथेँ, नो दिएथेँ भनेर यसरी लर्न गराएपछि चाहिँ यसले भित्रको लजिक सिक्यो, कस्तो कस्तो प्याटर्न हेरेर मैले कसरी प्रेडिक्ट गर्नुपर्ने रहेछ भनेर यो भित्रभित्रै सिक्यो यसले डाटा हेरेर। अब तिम्रो नयाँ मान्छे जुन आउँछ, नयाँ कस्टमर जो लोन माग्न आउँछ तिमीसँग, लोन माग्न आउनेको पनि तिमीले सेम त्यही फिचरहरू पहिला निकालेर मोडललाई दिनुपर्छ। त्यो नयाँ लोन माग्न आउने मान्छेको क्रेडिट स्कोर कति छ, स्यालेरी कति हो, सबै मोडललाई फिड गरेपछि चाहिँ मोडलको काम भनेको अब यसलाई मैले लोन ग्रान्ट गरौँ कि लोन ग्रान्ट नगरौँ भनेर चाहिँ मोडलले डिसाइड गर्छ लास्टमा। सो यसरी चाहिँ अब यो माथिको यो मोडलले लर्न गर्ने चिज भनेको यति चाहिँ यो ट्रेनिङको भाग भयो। मोडलले जबसम्म यो डाटा हेरिरह, इनपुट आउटपुट दुइटै देखिरहेछ, अब मोडल जबसम्म लर्न गरिरहेछ त्यति बेलासम्मको प्रोसेस भनेकोलाई ट्रेनिङ भन्छ। अनि जब चाहिँ नयाँ कस्टमर आउँछ र मोडलले अहिलेसम्म लर्न गरेको चिज युज गरेर त्यसलाई प्रेडिक्ट गर्नुपर्ने छ अब यस अर नो भनेर, यसलाई चाहिँ के भन्छ हामीले? इन्फ्रेन्स अर प्रेडिक्सन भन्छ है एमएलको भाषामा। सो च्याट जिपिटीहरू पनि सुरुमा ट्रेन गर्ने बेलामा यस्तै विकिपिडियाको होइन, अब बुक्सहरू भयो, अब वेबसाइटहरू भयो, इन्टरनेटको च्याटहरू सबैमा ट्रेन गरेर पहिला मोडललाई ट्रेन गर्छ होइन। अनि मोडलले लर्न गर्छ भित्रभित्रै, अब यो सेन्टेन्स आउँदा मैले अब के भने त नेक्स्ट भनेर मोडलले आफूले लर्न गर्छ। लर्न गरेर भ्याएपछि लास्टमा के हुन्छ, अब हामीले केही क्वेसन सोध्यौँ भने चाहिँ अब त्यसको एन्सर दिन सक्ने लायकको त्यो हुन्छ। अब मोडलले लर्न गर्दासम्म चाहिँ त्यो ट्रेनिङ प्रोसेस भयो। जब अहिले हामीले चलाइरहेको छौँ नि मोबाइलमा, त्यो सबै चाहिँ इन्फ्रेन्स भयो। मोडल एक चाहिँ त्यो च्याट जिपिटी ट्रेन भइसक्यो। अब त्यही नै भनेको चाहिँ यहाँ एकचोटि मोडल ट्रेन भइसकेपछि चाहिँ हामीले प्रेडिक्सन गर्छौँ, त्यो भनेको चाहिँ इन्फ्रेन्स हो। सो नयाँ एप्लिकेन्ट आउँदाखेरि चाहिँ के हुन्छ, अब त्यसको हामीले सबै फिचरहरू निकाल्छौँ नयाँ एप्लिकेन्टको, अनि प्रेडिक्ट गर्छौँ यस अर नो भनेर चाहिँ। अब यो एक्जाम्पल बाहेक अरू एक्जाम्पल पनि हुन्छ है। सो अरू एक्जाम्पल के हुनसक्छ भन्दाखेरि चाहिँ मेडिकल फिल्डमा हुनसक्छ। मेडिकल फिल्डमा चाहिँ एक्सरेको डाटाहरू अहिलेसम्मको हस्पिटलहरूमा त हुन्छ मस्तै डाटाहरू, अहिलेसम्मको एक्सरेहरूको डाटा होला। कुनै पनि एक्सरेमा अब यस्तो खालको एक्सरे भयो भने चाहिँ यसलाई क्यान्सर हुनसक्छ, अथवा यस्तो खालको भयो भने चाहिँ फ्र्याक्चर, यो ठाउँमा फ्र्याक्चर भएको छ, लिम्सहरू गएको छ यताउता भनेर त्यस्तो खालको डाटाहरू हस्पिटलले यदि स्टोर गरेर राखेछ भने पछि चाहिँ नयाँ कुनै के पेसेन्ट आयो भने चाहिँ त्यसको लागि पहिले के त्यसको एक्सरे हेरेरै त्यो डक्टर विदाउट डक्टर हामीले प्रेडिक्ट गर्न सक्ने भयौँ हाम्रो मोडल युज गरेर। त्यहाँ डक्टरको बिचमा कुनै इन्टरफेरेन्स भएन। तर त्यही पनि हस्पिटल जस्तो कुराहरूमा चाहिँ यो मोडलमा पुरै भरोसा गर्नु चाहिँ एकदमै लाइक राम्रो कुरा चाहिँ होइन होइन, अझै पनि त्यस्तो भरोसा चाहिँ गर्दैनन्। तर त्यही पनि बिचमा हल्का डक्टरको चाहिँ एकदमै थोरै इन्टरफेरेन्स भएर हल्का डक्टरले हेर्दै मात्र हुन्छ नि त धेरै जस्तो काम मोडलले गरेपछि। अनि त्यस्तो कुरामा चाहिँ सजिलो चाहिँ बनाइदिएको छ है। अनि त्यस्तै भयो। अर्को चाहिँ के छ भन्दा जिमेलहरू whether it is spam or not, तिमीलाई पठाएको जिमेल स्प्याम हो कि होइन अब भनेर थाहा पाउन पनि के गर्न सकिन्छ हामीले? मसिन लर्निङ युज गर्न सकिन्छ है। अब मसिन लर्निङ नर्मल कम्प्युटर साइन्सको अल्गोरिदममा भन्दा के चिजमा फरक छ त भनेर बुझौँ है त। अलिकति इम्पोर्टेन्ट टपिक, इम्पोर्टेन्ट भन्दा नि बुझिराख्नुपर्ने। नर्मल सिएस अल्गोरिदममा के हुन्थ्यो भन्दाखेरि लजिक हामीले आफै बनाइदिन्थ्यौँ कि, हामीसँग इनपुट हुन्थ्यो, हामीले भित्रभित्रै लजिक बनाइदिन्थ्यौँ, अनि त्यसले चाहिँ हामीलाई आउटपुट दिन्थ्यो। जस्तै तिमीलाई के बनायो भन्दाखेरि चाहिँ के भन्छ अरे, लिप इयर कहिले हुन्छ, 4-4 वर्षमा हुन्छ नि त। अब इयरहरू कसैले इनपुटमा दिइरह भने त्यसलाई समथिङ अब यस्तै कति के अरे 4ले डिभाइड गरेर यदि 4ले कम्प्लिटली डिभाइड भएको छ भने चाहिँ त्यो 4-4 वर्षमा लिप इयर आयो भनेर चाहिँ if else जस्तो कन्डिसन बनाएर इफ त्यो हो भने लिप इयर हो, होइन भने चाहिँ not a leap year भनेर चाहिँ यस्तो लजिक हामीले आफै बनाउनु पर्थ्यो। अनि नयाँ तिमीले कुनै जस्तै एउटा नयाँ साल दियो तिमीले, 2048 भनेको लिप इयर हो कि होइन भनेर सोध्यौ भने चाहिँ त्यसले ए यो लजिकबाट जान्छ होइन। यो लजिकमा चाहिँ यहाँ सपोज यक्स भनेर दिएको थियो भने यक्सको ठाउँमा 2048 जान्छ। अनि फोरले डिभाइड हुन्छ भने यदि यो लिप इयर हो, होइन भने लिप इयर होइन भनेर चाहिँ अब डिसाइड गर्यो। यसमा चाहिँ धेरै जस्तो दिमाग लाउने काम चाहिँ हामीले गऱ्यौँ, लजिक लेख्ने काम हामीले गऱ्यौँ। अब नयाँ मान्छेले इनपुट दिन्छ, अब आउटपुट त्यही अनुसार निस्किन्छ। तर मसिन लर्निङको अल्गोरिदम कसरी डिफ्रेन्ट छ त त्योभन्दा चाहिँ यसमा चाहिँ तिमीले इनपुट पनि फिड गर्छौ, अघि तिमीले आउटपुट निकालिरहेको थियौ होइन। अब यसलाई चाहिँ के चाहिन्छ भन्दा डाटा चाहिन्छ नि त। यसलाई तिमीले सर्टेन इनपुट दिन्छौ, जस्तै सालहरूको नाम दियो, अहिलेसम्मको सालहरूको नाम दियो, 1000देखि अहिलेसम्म 2000सम्मको साल दियौ, जुन जुनमा लिप इयर थियो त्यो लिप इयर भनेर लेखिदियो, not a leap year भनेर यसरी मोडल ट्रेन गर्यो अरे तिमीले सपोज अहिलेसम्मको डाटाहरूमा। अब मोडलले लर्न गर्यो, 4-4 वर्षको ग्यापमा चाहिँ मैले यहाँ देखिरहेको छु, यहाँ लिप इयर भएको, यता चेन्ज भएको देखिरहेको छ नि त। त्यसले फेरि कन्जिक्युटिभ 4 इयरमा फेरि लिप इयर भएको थियो, फेरि कन्जिक्युटिभ 4 इयरमा फेरि लिप इयर भएको थियो भनेपछि उसले भित्रभित्रै आफै लर्न गर्यो। हामीले यहाँ लेखिरहेको छैनौँ चारले डिभाइड गर है भनेर हामी चाहिँ लेख्ने होइन। इनपुट आउटपुट दिइसकेपछि चाहिँ उसले के सिक्यो त? अब लजिक चाहिँ प्रेडिक्ट गर्यो कि अब लजिक चाहिँ त्यसले निकाल्यो। अब चाहिँ तिमीले यहाँ यो लजिक एकचोटि ट्रेन भइसकेपछि चाहिँ नयाँ नयाँ इयर दियो भने चाहिँ यसले प्रेडिक्ट गर्छ यो लिप इयर हो कि होइन भनेर, लिप इयर अर not. बुझिन्छ नि होइन? बुझिरहेको छ अहिलेसम्म? हेलो? कति नबुझेको केही छ भने सोद्धा हुन्छ है। बुझिरहेछ भने म अगाडि बढ्छु। बुझिरहेछ?
बुझिरहेछ।
ल।
एकदम।
स्क्रिन पनि देखिरहेछ होइन राम्ररी? मसिन लर्निङको टाइप्सहरू चाहिँ के के हुन्छ भन्दाखेरि एउटा सुपरभाइज्ड लर्निङ हुन्छ, एउटा अनसुपरभाइज लर्निङ हुन्छ, एउटा रिइन्फोर्समेन्ट लर्निङ हुन्छ है। अब हामी सुरुमा सुपरभाइज लर्निङको बारेमा जानौँ। सुपरभाइज लर्निङ, मैले अहिलेसम्म दिएको इक्जाम्पलहरू लगभग सबैहरू सुपरभाइज लर्निङ हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मोडलले केबाट लर्न गर्छ भन्दा लेबल डाटा, जसको इनपुट पनि छ, आउटपुटमा लेबल पनि छ, त्यो चिज के हो भनेर चाहिँ। जस्तै स्प्याम डिटेक्सनको लागि एउटा इक्जाम्पल हामीले हेऱ्यौँ भने चाहिँ कस्तो खालको ट्रेनिङ डाटा हुँदो रहेछ त, सुपरभाइज ट्रेनिङमा कसरी ट्रेनिङ गर्दो रहेछ, कस्तो खालको डाटा ट्रेनिङ गर्दो रहेछ भनेर हेर्ने हो भने चाहिँ सपोज इमेल स्प्याम हो कि होइन भनेर हेर्नलाई पहिला सुरुमा इमेलको कन्टेन्ट हेर्छौँ हामीले। इमेलको कन्टेन्ट पछि हामीले कसले पठाएको त, सेन्डरको इमेल हेर्छौँ। अनि त्यो इमेलमा एडिसनल कुनै एक्सटर्नल लिङ्कहरू छ कि छैन, यति तिनवटा चिज हेरेर चाहिँ हामीले यो स्प्याम हो कि होइन, स्प्याम not spam भनेर चाहिँ हामीले डिसाइड गर्छौँ है। जस्तै के हुनसक्छ भन्दाखेरि अब मोडलले यसबाट के के चिजहरू कसरी लर्न गर्न सक्छ होला भनेर हेर्दाखेरि चाहिँ सेन्डरको मेल जहिले पनि एकदमै सस्पिसियस टाइपको मेल हुन्छ क्या जहिले पनि। यो स्प्याम गर्ने बेलामा चाहिँ dot fake, fake.com, fake.gmail.com अथवा होइन update.com, यस्तो कहिले नसुनेको जस्तो के नर्मल टाइपको हुँदैन, stuff.com होइन। अब यस्तो यस्तो टाइपको इमेल आएको छ, सेन्डरको इमेल छ भने यो पनि हुनसक्यो। तर एउटा मात्रै फिचरले हेरेर हामी डिसाइड गर्न सक्दैनौँ है। कसैलाई मन लाएर यस्तो नाम पनि राखेको हुनसक्छ। त्यही भएर एउटा फिचर मात्रै हेरेर हामीले डिसाइड गऱ्यौँ भने चाहिँ एकदमै विक मोडल भयो हाम्रो, स्ट्रङ मोडल भएन। अनि चाहिँ त्यो फिचर एउटा फिचर भयो। अर्को चाहिँ के हेर्न सक्छौँ भन्दाखेरि स्प्याममा जहिले पनि एक्सटर्नल लिङ्कहरू हालिदिएको हुन्छ क्या, दाब्दा बित्तिकै 1xBet खोलिदिने होइन, अरू अरू लिङ्कहरू पोर्नोग्राफी जस्तो खोलिदिने, त्यस्तो त्यस्तो खालको होइन छ भने चाहिँ त्यो पनि एउटा कज हुनसक्छ र स्प्याम मेल हो भनेर थाहा पाउनलाई है। सो यसरी चाहिँ यतातिर जति पनि यतिवटा फिचर छ नि, यो इमेल टेक्स्ट जसले गर्दा हामीलाई हेल्प गर्छ यो फाइनल डिसिजन लिनलाई, त्यसलाई चाहिँ हामीले फिचर भन्छौँ। अनि जुन चाहिँ यो फ्रड हो कि होइन भनेर जुन हामीले यो डाटा बनाएको छौँ, स्प्याम हो कि होइन भनेर त्यसलाई चाहिँ हामीले लेबल भन्छौँ है। जुन आउटपुट हो त्यो चाहिँ लेबल, जुन चाहिँ फिचर हो, ए जुन चाहिँ इनपुट हो त्यो चाहिँ फिचर। अब तिमीहरूलाई एउटा क्वेसन है अनेको जस्तो, यसमा अझै एउटा कुनै फिचरहरू सोध्न सक्छौ तिमीहरूले? स्प्याम हो कि होइन भनेर थाहा पाउनलाई कुनै अरू फिचरहरू पनि डिसाइड गर्नलाई कुनै फिचर छ अरू दिमागमा आइरहेको कसैलाई?
कतिको नयाँ मेल हो, फ्रिक्वेन्टली युज भएको छ कि नै मेलहरू, त्यो मेल चाहिँ पहिला।
नयाँ त्यो चाहिँ यदि हामीसँग त्यस्तो खालको प्राइभेट डाटा छ भने चाहिँ त्यस्तो डाटामा ट्रेन गर्न मिल्यो होइन। तर त्यो डाटा, यो डाटा कसले बनाइरह भन्नेमा धेरै डिपेन्ड गर्छ क्या। यो यदि यो फेसबुकतिरकै कोही टिमले बनाइरह यो डाटा, यस्तो खालको डाटा बनाइरह अहिलेसम्मको डाटा भने चाहिँ तिनीहरूसँग प्राइभेट डाटा पनि हुन्छ। तर नर्मल कुनै कम्पनी, नेपालको कम्पनीले यस्तो खालको डाटा बनाउँछु मैले, अब स्प्यामको लागि एउटा डाटा बनाउँछु भनेर सोच्यो भने चाहिँ मेबी त्यो प्रोप्राइटरी जस्तो डाटा सेट तिनीहरूसँग नहुन पनि सक्छ है। त्यही भएर फिचरहरू एकदमै डिपेन्ड गर्छ कस्तो खालको कम्पनीले बनाइरह भन्नेमा चाहिँ एकदम लार्जली डिपेन्ड्स। अनि अर्को एउटा फिचर चाहिँ के हुनसक्छ भन्दा अनप्रोफेसनल हुन्छ क्या त्यो खालको मेलको कन्टेन्टहरू एकदमै अनप्रोफेसनल हुन्छ। अनि कहाँनिर जस्तै मेलको त डियर भनेर लेख्न पर्ला, त्यसपछि बेस्ट रिगार्ड भनेर लेख्नु पर्ला होइन, बिचमा कन्टेन्ट एकदमै छोटो होला, एक्सक्लामेसन मार्कहरू धेरै युज हुन्न मेलमा। अब यो एक्सक्लामेसन मार्कहरू धेरै फ्रिक्वेन्टली युज भइरह, एउटा राम्रो प्याटर्नमा छैन यो इमेलको कन्टेन्ट भने चाहिँ त्यो पनि एउटा कज हुनसक्छ। यहाँ जस्तै एक्सक्लामेसन मार्कको नम्बरहरू यो यसमा केही पनि छैन होइन, 0 भयो, कुनैमा भयो भने 2, कुनैमा 3वटा एक्सक्लामेसन छ भने 3। अनि चाहिँ जुनमा धेरै एक्सक्लामेसन हुन्छ त्यो पनि एउटा डिसाइड गर्ने फ्याक्टर हुनसक्छ। अनि अर्को चाहिँ के हो भन्दाखेरि मैले अघि भने जति धेरै फिचर भयो त्यति राम्रो मोडल। थोरै फिचरले डिसाइड गर्नु र धेरै फिचरहरू युज गरेर कुनै चिज डिसाइड गर्नुमा धेरै फिचरहरू युज गरेकोले राम्रो इन्फर्मेसन दिन्छ कि, किनभने धेरै फिचर यसले त्यत्तिकै डिसाइड गरिरहेको छैन, यसले धेरै चिजहरू हेरेर बल्ल डिसाइड गरिरह भनेपछि हाम्रो ट्रस्ट पनि त्यो मोडलको लागि एकदमै राम्रो हुन्छ, धेरै ट्रस्ट गर्न सकिन्छ। म्याथमेटिकल्ली यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्दाखेरि y is some function of x है। वाइ भनेको चाहिँ के भयो? लेबल भयो, स्प्याम हो कि होइन भनेर, not a spam or spam भनेर। अनि इनपुट यक्स भनेको चाहिँ के भयो भन्दाखेरि त हाम्रो अहिलेसम्मको फिचरहरू जतिवटा थिए नि, दुई तिनवटा फिचर्सहरू, x1 मानौँ, x2 मानौँ, x3, त्यो फिचर्सहरू कलमहरू थियो, त्यो चाहिँ हाम्रो यक्स भयो। अब मोडलले के लर्न गर्ने भयो त भन्दा यो एफ लर्न गर्ने भयो, इनपुट र आउटपुट हेरेर एफ लर्न गर्ने भयो। अनि लास्टमा एफ लर्न गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ नयाँ प्रेडिक्ट गर्दाखेरि चाहिँ यही मोडलले अहिलेसम्म सिकेको एफ हामीले युज गर्छौँ, त्यसमा नयाँ इनपुट हामीले फिड गरिदिन्छौँ। यो त इनपुट जसले सोधिरहेको छ त्यसले नै फिड गर्ने हो, इनपुट हामीसँग भइहाल्छ पहिलेदेखि। अब मोडल ट्रेन भइसकेपछि हामीले फङ्सन पनि सिक्यौँ, कस्तो खालको इनपुट दियो भने कस्तो आउटपुट हुन्छ भनेर नि मोडलले सिकिसक्यो, यो हामीले आफै हार्डकोड गर्नु परेन। अनि अब why double dash भनेको चाहिँ यो प्रेडिक्सन भयो है हाम्रो। सुपरभाइज्ड मसिन लर्निङ चाहिँ कस्तो कस्तो प्रब्लमको लागि युज हुन्छ भनेर भन्दा चाहिँ क्लासिफिकेसन प्रब्लम भयो। क्लासिफिकेसन प्रब्लम मैले भर्खरै भनिसकेँ होइन। आउटपुटको कुनै पनि फिक्स क्याटेगोरी छ होइन, फिक्स क्लासेसहरू छ। जस्तै आउटपुटमा अघि नै के थियो, कि त स्प्याम हुनसक्छ कि त स्प्याम हुन सक्दैन। अनि लोनमा के थियो, लोन कि त दिने, लोन कि त दिँदैन, यो दुइटा हो नि त आउटपुट गर्नु पर्ने त हाम्रो मोडललाई। सो यस्तो टाइपलाई चाहिँ के भन्छ भन्दाखेरि क्लासिफिकेसन प्रब्लम भन्छ है। मोडलले कुनै पनि न्युमेरिक भ्यालु प्रेडिक्ट गरिरहेको छैन यो बेलामा, एउटा क्याटेगोरी प्रेडिक्ट गरिरहेछ। न्युमेरिकल भ्यालुको इन the sense कि जस्तै नम्बरहरू प्रेडिक्ट गरिरहेको छैन, जस्तै क्याटेगोरी भनेको spam, not spam, yes, no, यस्तै यस्तै fix number of categories predict गर्यो भने चाहिँ त्यो चाहिँ क्लासिफिकेसन प्रब्लम भयो। फिक्स क्याटेगोरीमा पनि एउटा बाइनेरी हुन्छ, एउटा मल्टी क्लास हुन्छ। बाइनेरी भनेको चाहिँ आउटपुट दुईवटा छ, लेबल दुईवटा मात्रै हुन्छ कुनै चिजको भने त्यसलाई बाइनेरी भने। अहिलेसम्म मैले भनेको यस, नो, यो सबै बाइनेरीमा पर्यो। अब अर्को चाहिँ हुन्छ मल्टी क्लास। मल्टी क्लास भनेको दुईवटाभन्दा बढी क्याटेगोरी प्रेडिक्ट गर्नु पर्यो हाम्रो मोडलले भने चाहिँ त्यसलाई मल्टी क्लास भनिन्छ है। सो एउटा कुनै एक्जाम्पल सोच्न सक्छौ मल्टी क्लासको, बाइनेरी बाहेक अरू क्लासिफिकेसन?
चार पाँचवटा प्रेडिक्ट गर्नुपर्ने, चार पाँचवटा अप्सन हुने जसको आउटपुट। एनिवान? हेलो?
हजुर, के भन्नुभयो?
नभन्ने?
सर, क्लासिफिकेसन एकचोटि
अघि बाइनेरीमा के थियो भन्दाखेरि, बाइनेरीमा मोडलले के प्रेडिक्ट गर्नु पर्थ्यो भन्दा कि त यस, नो अनि स्प्याम हो कि होइन भनेर दुईवटा जस्तो मात्र अप्सन थियो नि त मोडलले प्रेडिक्ट गर्नुपर्ने। अब चाहिँ दुईवटाभन्दा बढी हुने जस्तो केस कस्तो खालको प्रब्लमहरूमा होला कि क्लासिफिकेसन? कुनै सिनेरियो सोच्न सक्छु जसमा चाहिँ दुई तिनवटा अप्सन हुनसक्छ मोडलले प्रेडिक्ट गर्न सक्ने क्याटेगोरी, दुई तिनवटा क्याटेगोरी भएको? ल ठिक छ, केही भएन है। सेन्टिमेन्ट एनालाइसिस भन्ने सुने होला नि तिमीहरूले?
होइन।
सेन्टिमेन्ट एनालाइसिस भनेको अहिलेसम्मको मान्छेहरूको टेक्स्ट कुनै पढेर अब यो मान्छे एकदमै ह्याप्पी छ कि स्याड छ कि होइन, त्यो त्यस्तो प्रेडिक्ट गर्ने क्या। अब सेन्टिमेन्ट एनालाइसिसमा के हुनसक्छ भन्दाखेरि सेन्टिमेन्ट एकदमै पोजिटिभ छ कि त मान्छेको, कि त सेन्टिमेन्ट एकदमै नेगेटिभ छ, कि त न्युट्रल छ, केही पनि भएको छैन त्यो मान्छेलाई, कि त एकदमै ह्याप्पी मुडमा छ, कि त ह्याप्पी मुडमा छैन, एकदमै रिसाएको मुडमा अथवा होइन लो फिल भएको मुडमा छ, कि त न्युट्रल नर्मल डे कन्भर्स नर्मल डेमा हामी जुन स्टेटमा हुन्छौँ त्यो हुनसक्छ। सो यो चाहिँ मल्टी क्लास क्लासिफिकेसन भन्न मिल्छ यस्तो टाइपको लागि चाहिँ, मोडलले यति तिनवटामा एउटा डिसाइड गर्छ। अर्को पपुलर इक्जाम्पल भनेको चाहिँ एमनिस्ट डाटा सेट हो है। एमनिस्ट डाटा सेटमा तिमीहरूले के देख्न सक्छौ भन्दाखेरि हामीसँग कस्तो डाटा छ भन्दा यो इमेज छ, यो इमेजमा सर्टेन केही नम्बरहरू 1देखि 9सम्म लेखेको छ। अब त्यो नम्बरको इमेज हामीले फिड गर्छौँ मोडललाई, अनि मोडलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मोडलको लेबल यो बेलामा के हुन्छ भन्दाखेरि नम्बर हुन्छ। योवाला इमेज योवाला नम्बर हो है भनेर हामीले चाहिँ एउटा डाटा सेट बनाएको छौँ। यहाँ हेर्न सक्छौ तिमीहरूले, 5को लागि लेबल के भयो 5, यो 0वाला इमेजको लागि लेबल 0, 4को लागि यो भयो, यो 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 भयो होइन। यस्तो खालको डाटा सेट बनाएपछि के हुन्छ भन्दा अब तिम्रो आफ्नो ह्यान्डराइटिङ त एकदमै फरक हुनसक्छ नि त, सबै मान्छेको ह्यान्डराइटिङ एउटै हुँदैन, कसैले एकदमै मोटो तरिकाले लेखेको हुन्छ। यही फोहोर पनि यो दुइटामा एकदमै जुम गरेर हेऱ्यो भने चाहिँ एकदमै फरक होला क्या, यहाँनिर यस्तो भए होला, यहाँनिर अलि यस्तो भए। अब यो दुइटै टाइपकोलाई रेकग्नाइज गरेर मोडलले प्रेडिक्ट गर्नु पऱ्यो, यो 4 हो, 4 भन्ने डिजिट हो भनेर प्रेडिक्ट गर्नु पऱ्यो नि त। अब यस्तै खालको टास्कको लागि चाहिँ हामीले एमनिस्ट डाटा सेट बनाएको थियौँ। हामीले भन्नाले मैले बनाएको होइन, मान्छेहरूले सबैभन्दा सुरुमा चाहिँ एकदमै बनाएको डाटा सेट यही नै हो सुपरभाइजको लागि। अनि यसमा चाहिँ कसैले भन्न सक्छ यो मल्टी क्लास क्लासिफिकेसन हो, कतिवटा क्लास छ होला त्यसमा? अघि सेन्टिमेन्ट एनालाइसिसमा 3वटा भयो जस्तै यसमा कतिवटा क्लास छ होला त एमनिस्ट डाटा सेटमा? भनौँ है त एन्सर। अलिकति इन्टरेक्टिभ हुनु पर्यो, गल्ती भएर केही हुँदैन।
थाहा भएन सर।
कतिवटा क्लास हुनसक्छ? थाहा भएन? कसै थाहा भएको कोही छैन?
दुईटा। दुईटा क्लास।
दुईवटा क्लास कसरी हुन्छ? मोडलले हामीलाई के प्रेडिक्ट गर्नु छ त?
एन्थ क्लास हुन्छ हो?
इमेज दिएपछि के अरे?
एन्थ क्लास हुन्छ त्यो कति नम्बरसम्म गर्ने हुँदैन?
होइन नि, होइन। नै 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 नै।
सदीक्षाले 10 भनिरहेको छ है।
10।
म्याक्सिमम चारवटा जति।
ए क्वेसनमै
समीक्षा।
मैले क्वेसनमै भनेको छ नि त, 0देखि 9सम्मको मात्र डाटा सेट हो कि यो। 0देखि 9सम्मको इमेजहरू मान्छेले डिफ्रेन्ट मान्छेहरूले लेखेको इमेजहरू ल्याएर राखेको छ।
ओके ओके।
जस्तै यहाँ हेर न, यो 0 एकदमै फरक फरक टाइपको छ नि त। यसरी हेर्ने भने के छ, यो सबै 0 हो, यो सबैको लेभल के हुन्छ? 0। यो सबैको लेभल के छ?
ओके।
1।
जी।
यो सबै यहाँ कुनै कुनै मोटो होला, कुनै पातलो होला, कुनै धेरै मोटो छ यहाँ मान्छेले लेखेको। सबै टाइपकोमा जेनरलाइज गरोस् भनेर यस्तो डाटा बनाएको हो कि। सधैँ मान्छेहरूको त एकदमै फरक बिहेभियर छ नि त, सधैँ एउटै हुन्न, सर्टेनिटी छैन नि त। सबै आजकल डिजिटल भएको भएर डिजिटलमा ठ्याक्क होइन सेट गऱ्यो भने ट्याक्क ट्याक्क हुन्छ होइन, साइज सबै मिलाएर टक्क मिलाएर। तर मान्छेको ह्यान्डराइटिङमा त्यस्तो हुन्न, मान्छेको ह्यान्डराइटिङमा धेरै भेरिएसन हुन्छ। अनि त्यो भेरिएसनलाई क्याप्चर गरेर मोडलले तिमीले लेखेको पनि बुझोस्, मैले लेखेको पनि नम्बर बुझोस् भन्नलाई चाहिँ यस्तो डाटा बनाएको। अब यस्तो क्लासेस कतिवटा रहेछ त यहाँ हेर त। मोडलले कि त 0 प्रेडिक्ट गर्नु पऱ्यो, कि त 1 2 3 गर्दै 9सम्म प्रेडिक्ट गर्नु पऱ्यो भनेपछि यसको 10वटा क्लास रहेछ है।
10 क्लासेस।
यसको यसलाई चाहिँ बाइनेरी भन्नु मिल्छ कि मल्टी क्लास क्लासिफिकेसन भन्नु मिल्छ त?
Multi classification.
ल ठिक छ। सो यहाँ के भनेको छ भन्दा different version of same number, एउटै नम्बरको धेरै टाइपको भर्जन्सहरू निकालेर हामीले मोडललाई ट्रेन गऱ्यौँ। मैले यहाँ क्वेसन राखेको थिएँ, यो पहिले भनिसकेँ, यहाँ 10वटा भयो है। सो यो सुपरभाइजमा चाहिँ कस्तो कस्तो खालको अल्गोरिदमभित्र युज हुन्छ, मैले चाहिँ अल्गोरिदम चाहिँ भनेन भित्र होइन, मैले डाटाको मात्रै दिएँ, कस्तो खालको इनपुट हुन्छ, कस्तो आउटपुट हुन्छ भनेर भनिदिएँ। तर भित्रभित्रै कस्तो खालको के अरे प्रब्लम अनुसार कस्तो खालको अल्गोरिदम युज हुने रहेछ भन्नलाई चाहिँ तिमीलाई एकदमै इन्ट्रेस्ट लाग्यो भने चाहिँ यो पछि पढ्नु है, एकदमै धेरै म्याथमेटिक्सहरू हुन्छ। यो 2 महिनाको कोर्स लिइसकेपछि चाहिँ कसैलाई इन्ट्रेस्ट लाग्यो भने चाहिँ यो टपिकहरूमा डाइभ गरेर अझै डिटेलमा बुझ्न सक्छ। Linear classifier, logistic regression, K nearest neighbour, support vector machine, XGBoost जस्तो अल्गोरिदमहरू युज गरेर हामीले क्लासिफिकेसन जस्तो टास्कहरूको लागि एमएल मोडल बनाउन सक्छौँ। अब नेक्स्ट टाइपको सुपरभाइज लर्निङ कस्तो हुन्छ भन्दाखेरि रिग्रेसन टाइपको हुन्छ। अहिलेसम्म हाम्रो के थियो आउटपुटमा? आउटपुटमा नम्बर थिएन। आउटपुटमा जहिले पनि के थियो, फेरि 0 टु 9 भनेको त नम्बर हो सर भनेर भन्ला हो, त्यो डिस्क्रिट भयो क्या। 0देखि 9 बाहेक अरू केही पर्छ भन्ने छैन हाम्रो। जहिले नि कि त 0 हुन्छ, कि त 1 हुन्छ, कि त 9 हुन्छ, 9सम्मको कुनै न कुनै एउटा नम्बर हुन्छ। तर रिग्रेसन भनेको कस्तो भन्दाखेरि आउटपुट एउटा फिक्स नम्बर हुन्न, जति रेन्ज इन्फाइनाइटसम्म, इन्फाइनाइट नभनौँ होइन, एकदमै कन्टिन्युस रेन्ज के 0.0001 पनि प्रेडिक्ट गर्नु पायो, 0.2 प्रेडिक्ट गर्नु पनि पायो, 50 होइन 70 जति पनि प्रेडिक्ट गर्नु पायो। त्यस्तो खालको प्रब्लम यदि मोडलले हामीलाई नम्बरमा प्रेडिक्ट गर्न पर्ने कुनै किसिमको प्रब्लम छ भने चाहिँ त्यसलाई रिग्रेसन जस्तो चिजले सल्भ गर्न सकिन्छ है। सो यहाँ भनेको छ it predicts the numeric value. जस्तै हाउसको प्राइस सधैँ फिक्स हुन्छ र एउटै फिक्स नम्बरमा क्लासिफिकेसन गर्न मिल्छ, 1देखि लिएर कतिसम्म गर्ने, 2 लाख 4 लाख जति जति महँगो नि घर बनाउँछु भन्न पनि सकिन्छ नि त होइन। यसको कुनै फिक्स भ्यालु छैन के, यसलाई क्लासिफिकेसन प्रब्लम भन्नु मिलेन, किनभने यसमा जति नै नम्बर अब 2,50,000 11 पैसा भनेर नि प्रेडिक्ट गर्नु मिल्यो, 3 लाख भनेर प्रेडिक्ट गर्नु पनि मिल्यो। यसको चाहिँ फिक्स क्लासेसहरू छैन। यस्तो खालको प्रब्लमहरूलाई हामीले के भन्छ, रिग्रेसन प्रब्लम भन्छ। यसको गोल चाहिँ के हो, यो हाउसको प्राइस प्रेडिक्ट गर्नेको गोल चाहिँ के हुन्छ भन्दाखेरि सेलिङ प्राइस कति हो त यो हाउसको भनेर डिटरमाइन गर्नुपर्ने छ हाम्रो मोडलले। अनि यसको इनपुट फिचर हामीले के के दिन सकिन्छ भन्दाखेरि स्क्वायर फुट एरिया कति छ घरको, त्यसले पनि डिटरमाइन गर्छ कति सेलिङ प्राइस हुनपर्छ यसको भनेर। स्क्वायर फुट एरिया र एरिया भनेको एउटै भयो, जति ठुलो एरिया त्यति धेरै प्राइस। अनि अर्को के भयो, कतिवटा रुम छ त भनेर पनि हेर्नु मिल्यो। अब धेरै घर ठुलो छ तर रुम थोरै छ भने पनि त्यो मान्छेले किन्ने चान्स अलिक कम हुनसक्छ। लोकेसनले पनि धेरै डिटरमाइन गर्छ कुन ठाउँमा छ त्यो घर भनेर। काठमाडौँमा छ भने त्यो घरको सेलिङ प्राइस एकदमै महँगो हुनसक्छ होइन। अब गाउँतिर छ भने चाहिँ त्यो घरको सेलिङ प्राइस एकदमै कम पनि हुनसक्छ। अब मोडलले यति यो फिचरहरू हेरेर लर्न गरेर चाहिँ आउटपुटमा के प्रेडिक्ट गर्नु पर्यो त भन्दाखेरि हामीलाई एउटा नम्बर दिनु पर्यो। यहाँ चाहिँ 25 लाख हो कि कति, 2 करोड कति दिइरहेको छैन, 2 करोड 50 लाख हो क्या सायद, होइन 25 लाख, ल ठिक छ, त्यो भयो है। अब चाहिँ यसले कसरी काम गर्छ त भनेर यसो हेरौँ त एउटा एक्जाम्पल लिएर। यो चाहिँ एक्जाम्पलमा के छ भन्दा तिमीले मान्छेहरूको हाइट तिमीसँग छ होइन, धेरै मान्छेहरूसँग गयो, तिमीले सबैको हाइट टिप्यौ अनि त्यो मान्छेकै वेट पनि टिपेर आयो, तिमीले यस्तो खालको डाटा सेट बनायो, हाइट र वेटको डाटा सेट बनायो। अनि तिमीले कुनै 2D एउटा कुनै ग्राफमा जस्तै प्रिन्ट गर्यो, जस्तै 5 फिट हाइट भएकोको वेट 70 केजी जति भेट्यो अरे, 5.11 भएकोको 72, यस्तै गरी डाटा सेट बनायो होइन। यो चिज चाहिँ तिमीले यहाँ आएर प्लट गर्छौ, हाइटमा यहाँ 5 भएको कहाँ छ, 1 2 3 4 5 भनेर गन्छौ, माथितिर 70 भएको कहाँ छ भनेर 70 भएको गन्छौ, अनि त्यहाँनिर आएर ठ्याक्कै एउटा पोइन्ट बनाउँछौ। यस्तै गर्दै चाहिँ तिमीले अहिलेसम्म कलेक्ट गरेको डाटाहरूको लागि यस्तो खालको पोइन्टहरू बनायौ, तिमीसँग डाटा यस्तो छ है। अब मोडलले लर्न गर्नु पर्यो। यो चाहिँ एक्जाम्पल लिनियर रिग्रेसनको एउटा टाइप लिनियर रिग्रेसन, जसमा मोडलले के गर्नुपर्ने छ भन्दाखेरि अब नयाँ नयाँ आउने मान्छे हुन्छ नि, त्यसको हाइट हेरेर वेट बताउनु पर्ने छ। त्यसको लागि चाहिँ कसरी लर्न गर्छ होला त यसले भन्दाखेरि हामीले के भन्छौँ, यसलाई एउटा रेस्ट्रिक्ट गर्छौँ, तैँले एउटा लाइन मात्रै युज गरेर यो डाटाबाट लर्न गर त भनेर।
एउटा लाइनको इक्वेसन बनाउँछौँ, y equal to mx plus c। कसैले यो त अभियस छ होइन, यो लाइनको इक्वेसन हो भनेर। यम भनेको चाहिँ के भयो? स्लोप भयो। अब सी भनेको के भयो? कन्सट्यान्ट भयो है। अब इक्वेसन अफ लाइन, लाइन यस्तो पनि हुन पायो, लाइन यस्तो पनि हुन पायो, लाइन यस्तो पनि हुन पायो, तर कुन लाइनले यो डाटालाई बेस्ट रिप्रेजेन्ट गर्छ त, यहाँ अहिलेसम्म कलेक्ट भएको डाटालाई कुन लाइनले बेस्ट रिप्रेजेन्ट गर्न सक्छ भनेर चाहिँ मोडलले लर्न गर्ने हो। लर्न चाहिँ के के गर्नुपर्छ यसमा भन्दाखेरि यक्स चाहिँ हामीसँग अलरेडी छ, यक्स भनेको हाइट हो है, अनि वाइ पनि हामीसँग अलरेडी छ डाटामा, यो भनेको वेट हो। अब मोडलले लर्न गर्नु के पर्यो भन्दा स्लोप कति हुन्छ त्यो लाइनको, स्लोपले के फरक पार्छ त? स्लोप 0 भयो भने यस्तो होला होइन, स्लोप 90 भयो भने यस्तो होला, यस्तो खालको लाइन होला। स्लोप कहीँ 45 डिग्री छ भने यस्तो खालको लाइन होला। अब चाहिँ मोडलले लर्न के गर्नु पर्यो, यमको भ्यालु कति हुन्छ भनेर त्यसले आफूले बुझ्नु पर्यो डाटा हेरेर। अनि सी भनेको चाहिँ हाइट कसैको एकदमै सानो मेजर गर्न नसक्ने हाइट भए पनि त्यसलाई जिरो वेट चाहिँ त्यसको नहुन सक्छ, त्यही भएर एउटा के भन्छ बाउन्ड्री जस्तो राखेको के, एउटा इनिसियल पोइन्ट जस्तो राख्दै यक्सको भ्यालु जिरो भए पनि केही न केही भ्यालु होस् हाम्रो वाइको भनेर, वेटको केही न केही भ्यालु होस् भनेर राख्दै। अनि चाहिँ अब मोडलले सुरुमा मिस्टेक गर्छ है एकदमै। अब यो डाटामा मोडललाई केही पनि थाहा छैन, सुरुमा यमको भ्यालु सपोज 30 डिग्रीको इक्विभ्यालेन्ट कति हुन्छ, टेन थर्टीको भ्यालु कति हुन्छ, 1/√3 हो कि होइन, 1/√3 निकालिदियो अरे। सीको भ्यालु सपोज यहाँनिर कति थियो 2 भनेर 2 निकाल्यो अरे। त्यो निकाल्दाखेरि लाइन कस्तो बन्यो, लाइन यस्तो बन्यो। यो लाइन के ठिक छ त? डाटा लर्न गर्यो कि गरेन त? यसले गरेन है। किन गरेन भन्दाखेरि यो एउटासँग त पास भयो होइन, तर योबाट हेर त इरर कति छ। खास यसको लागि हामीले प्रेडिक्ट गर्नुपर्ने यो पोइन्ट थियो यो हाइटको लागि, तर हाम्रो मोडलले के भन्यो, यसको लागि तेरो एन्सर यो होइन, तेरो एन्सर यो पोइन्ट हो भनेर भन्यो क्या यो भनेको। अब यो पोइन्टको लागि एन्सर हाम्रो यो थियो राइट एन्सर, तर हाम्रो मोडलले भनेअनुसार हाम्रो यो हुनुपर्ने एन्सर भनेर भन्ने। अनि यो पोइन्टको अनुसार यो हुनुपर्ने, तर हाम्रो धेरै डेभिएट भयो, यहाँनिर यति धेरैको ग्याप भयो है। अब टाइम अनुसार मोडलले लर्न गर्ने भनेको के हो भन्दाखेरि सुरुमा एकदमै धेरै इरर गर्छ, पछि अब डाटा हेर्दै गएपछि सिक्दै गएपछि चाहिँ सबैलाई हुने गरेर, सबैलाई मिल्ने गरेर, सबैभन्दा थोरै इरर गर्ने गरेर चाहिँ त्यसले लाइन बनाउँछ। सपोज यसको अप्टिमम मोडलले राम्रोसँग राम्रो निकाल्न सक्ने भनेको यो लाइन रहेछ है। सबैलाई मिलाउँछु भने त पोसिबल नै छैन, किनभने एउटा लाइनले यसो छर्रेको पोइन्टलाई कहिले पनि सबैलाई छुन्छु भनेर मिल्छ र? यसको लागि त एउटा यस्तो खालको यो त लाइनको इक्वेसनले त कहिले पनि भ्याउँदैन नि त, यस्तो चिज गर्नु त भ्याउँछ र? भ्याउँदैन नि। तर हामीले बेस्ट के गर्न सकिन्छ भन्दाखेरि चाहिँ ओ सबै जाँदो रहेछ फेरि। बेस्ट के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले सबैकोबाट डिस्टेन्स कम हुने जस्तो, हेत्तेरी, डिस्टेन्स कम हुने टाइपको लाइन बनाउन भनेर भन्यो। अब चाहिँ अघि नै कति धेरै इरर थियो होइन, अब यति मात्रै इरर भयो कि यो पोइन्टको लागि पनि, यसको लागि पनि यति थोरै इरर भयो, यसको लागि पनि यति थोरै इरर भयो, यसको लागि यति थोरै, यसको लागि यति थोरै, यसको लागि नि लगभग सबै डाटाहरूबाट पास हुने जस्तो सबै डाटाहरूलाई मिल्ने गरेर चाहिँ हामीले एउटा लाइन प्रेडिक्ट गऱ्यौँ। मोडल ट्रेन भइसकेपछि चाहिँ यस्तो खालको लाइन लर्न गर्न पर्ने हो। अब चाहिँ तिमीले नयाँ डाटा दियौ अरे सपोज, अब मेरो हाइट यति छ भनेर यो सपोज यो 30 केजी हो अरे है, 30 केजी हो भने मोडलको एन्सर के हुन्छ भन्दाखेरि यहाँनिरको इक्विभ्यालेन्ट वेट जति हुन्छ नि त्यो चाहिँ मोडलले प्रेडिक्ट गर्ने हो। त्यही भएर कहिले पनि एमएल मोडलको एन्सर सधैँ राइट करेक्ट एकदमै एकुरेट हुन्छ भन्ने छैन, यो यताउति हुनसक्छ। किनभने यसले देखेको डाटामा तिम्रो नजिकको हाइट 30 केजी भन्दा यता 29 केजीको वेट कति थियो भन्ने देख्यो होला, 32 केजीको वाला पनि डाटामा पऱ्यो होला, अनि दुइटाको बिचमा तिम्रो पऱ्यो नि त, अब बिचको जस्तो एन्सर निकालिदिने भयो क्या, बिचको वेट जस्तो, यसको वेट र यसको वेटको बिचको जस्तो एभरेज जस्तो तिम्रो वेट निस्किने भयो है। यस्तो खालको लिनियरली यदि हामीले चाहिँ के गर्ने भन्दा एज्युम गर्ने, यदि मोडलले लिनियरली एउटा लाइनले एज्युम गर्ने हो भने चाहिँ त्यस्तो खालको बन्छ। एउटा सर्टेन पोइन्टसम्म हामीले अप्टिमाइज गर्न मिल्यो, तर ठ्याक्कै डाटाहरू सबै डाटाहरूको लागि मिल्ने चाहिँ बनाउन मिलेन एउटा सिङ्गल लाइनले। अब हामीले सर तर हामीले लाइनको साटो अरू अरू क्युब जस्तो, जस्तै के हुन्छ क्युब सपोज यस्तो हुन्छ। हजुर ठिक छ।
अब हामीले लाइनको साटो y equal to एमएक्सको साटो y equal to x square जस्तो यस्तो टाइपको के भन्छ अरे, हाम्रो यो ग्राफले चाहिँ यसलाई के भन्छ, यसलाई रिप्रेजेन्ट गर्ने, कर्भले रिप्रेजेन्ट गर्ने हो भने चाहिँ अलि राम्रो बन्थ्यो होला।
कर्भ सर।
सायद यहाँ बेन्ड हुन पाउँथ्यो, बेन्ड भएर ठ्याक्कै मिलाउन पाउँथ्यो होला। जस्तो जति धेरै हायर डिग्रीहरू हामीले लिन्छ नि, त्यति राम्रो प्रेडिक्ट गर्दै जाने हो है। तर प्रब्लम के छ भन्दाखेरि जति धेरै हायर, जस्तै लाइनमा त यति दुइटा चिज मात्र लर्न गर्नुपर्ने थियो नि त, यम र सी मात्रै। तर तिमीले यदि स्क्वायर लियौ भने चाहिँ स्क्वायरको नर्मल इक्वेसन कस्तो हुन्छ भने ax square plus bx plus c जस्तो हुन्छ कि। अब तिमीले तिनवटा चिज लर्न गर्नु पऱ्यो क्या। अझै ठुलो, अझै खतरावाला कर्भले है सबै मिलाउने तरिकाको बनाउँछु भनेर भन्यो भने चाहिँ एकदमै ठुलो ax four plus bx cube plus cx square plus dx plus यहाँ पाँचवटा चिज लर्न गर्नुपर्छ। यो मोडललाई जति धेरै चिज लर्न गर्नु पऱ्यो, त्यति धेरै कम्पिटिसन हो। त्यही भएर सिम्पल प्रब्लमको लागि किन हामीले धेरै टाउको दुखाउने भनेर चाहिँ हामीले लाइनले प्रेडिक्ट गर्छौँ। अघि हामीसँग एउटा मात्रै फिचर थियो, त्यही भएर लाइनले प्रेडिक्ट गऱ्यौँ। यदि हामीसँग दुईवटा फिचर भएको भए हामीले अर्कै तरिकाको युज गर्नु पर्थ्यो। जस्तै तिमीसँग हाइट पनि छ, वेट पनि छ, अब तिमीलाई बिएमआई, बिएमआई भनेको थाहा होला नि होइन, माल न्युट्रिसनहरू, अन्डर न्युट्रिसन छ कि ओभर छ भनेर थाहा पाउने जस्तो बिएमआई हुन्छ नि। बिएमआई क्यालकुलेसन के छ खै, हाइट बाई 60 हो कि हाइट बाई वेट समथिङ के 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 होइन। हाइट, वेट र बिएमआई लिएर डाटा बनायो भने चाहिँ अब लाइनले कहिले पनि यो चिजलाई प्रेडिक्ट गर्न सक्दैन कि। यो थ्री डीमा जान्छ यो चिज, X axis, Y axis, Z axis गरेर यो थ्री डीमा जान्छ। थ्री डीवाला कुनै कर्भले अथवा प्लेन, लाइनको टु डीमा के हुन्छ, प्लेन हुन्छ नि, यस्तो प्लेनले चाहिँ रिप्रेजेन्ट गर्न सक्छ। यस्तो केसमा चाहिँ अघि लाइनले गरे जस्तो अब ax plus by plus c जस्तो टाइपले प्रेडिक्ट गर्न सक्छ है यसलाई। यो चाहिँ भयो सुपरभाइज लर्निङ है। अब कुरा गरौँ अनसुपरभाइज लर्निङको। सबैले बुझे सुपरभाइज लर्निङ भनेको? अहिलेसम्मको एक्जाम्पल दिएको। हेलो, निदाएका सबै?
छैन सर।
बुझे छैन?
छैन।
के बुझेनौ?
धेरै कुरा बुझेन यसमा त।
अब यो पछि बुझ्दै जान्छ है, पछि फेरि रिभाइज गरौँला। पछि पछि यो डिप लर्निङ पढ्दाखेरि पनि यो युज हुन्छ।
हजुर।
तिमीहरूले खास यो अप्टिमाइजेसन भन्छ कि यस्तो खालको चिजलाई। यो हामीले म्याथमेटिक्सबाट नि गर्छौँ कि म्याथमेटिक्समा इट्रेसन वाइज पहिला सुरुमा यस्तो प्रेडिक्ट गर्छ, यहाँ धेरै इरर आयो, यहाँ मिलेन, यो हाइटको लागि यो वेट यस्तो हुनपर्ने, हाम्रो मोडल धेरै टाढा भयो हाम्रो प्रेडिक्ट गर्ने मोडल। अब हल्का सिक्दै जान्छ, अब हल्का कम गराउँछ डिस्टेन्स, अब पहिलाभन्दा अलिकति कम भयो नि त इरर। अब फेरि सपोज यसरी लर्न गर्छ होला, अब यहाँनिर अझै कम भयो, धेरै डाटाहरूको लागि कम भयो। बेस्ट चाहिँ कस्तो थियो भन्दाखेरि यहाँनिर भएको यो लाइन बेस्ट रहेछ कि सबैको लागि कम गराउने। योभन्दा अझै राम्रो बनाउँछु भन्दा यतातिर गयो भने चाहिँ अब यता तलतिरको डाटाहरूको लागि धेरै इरर निकाल्न लाग्यो फेरि। त्यही भएर एउटा ठाउँमा गएर सेटल हुनुपर्छ यो लाइन। बुझ्यौ हल्का फुल्का? यसरी चाहिँ लर्न गर्दै जाने हो क्या।
थोरै थोरै सर।
अब यो चिजमा लर्न गरेको चिज कहाँ युज भयो भन्दाखेरि यहाँनिर युज भयो। कति एङ्गल बनाउने हो भन्दाखेरि स्लोप युज हुन्छ, जहिले पनि यम भन्ने चिज युज हुन्छ। कहाँनिर लगेर काट्ने हो भन्ने चिज लर्न गर्नलाई सी युज हुन्छ। मोडलले हाम्रो प्रत्येक यो लाइनको लागि यम र सी लर्न चेन्ज गरिरहेको छ कि यो लाइनको लागि स्लोप छुट्टै होला, यो लाइनको लागि स्लोप छुट्टै होला, यो लाइनको लागि स्लोप छुट्टै होला, यसले इन्टरसेक्ट गर्ने ठाउँ छुट्टै होला, यसले यहाँ काट्ने ठाउँ छुट्टै होला। मोडलले एउटा यस्तो भ्यालु लर्न गर्नु पऱ्यो कि जसले सबै डाटाको लागि इरर कम गरोस्। यही नै हो है। अलिकति आफूले पनि मिहिनेत गरेर हेर न, बुझिन्छ। अब चाहिँ अनसुपरभाइज लर्निङमा जाउँ। यति टाइमसम्म हामीले के गर्थ्यौँ? इनपुट दिन्थ्यौँ अनि त्यसको आउटपुट पनि दिन्थ्यौँ। अब हामीसँग के छ भन्दाखेरि हामीसँग इनपुट मात्रै छ, हामीलाई के आउटपुट यसको भन्ने थाहा छैन। त्यस्तो खालको प्रब्लम पनि हुन्छ जहाँ हामीले फिचरहरू बनाउन एकदमै गाह्रो हुन्छ, जहाँ चाहिँ हामीलाई आउटपुट के हो भन्ने थाहा हुँदैन। यसको बेस्ट इक्जाम्पल के हुन्छ भन्दाखेरि चाहिँ सपोज तिमीलाई एउटा लन्ड्री है, एउटा बास्केटमा एकदमै धेरै कपडाहरू दियो, भरिको कपडा दियो होइन। अब तिमीलाई के टास्क दियो त भनेर भन्दाखेरि चाहिँ तँ यो कपडाहरूलाई छुट्टा छुट्टै क्याटेगोरीमा डिभाइड गर्दैन। मैले चाहिँ के हो भनेर, कपडा कस्तो हो के हो भनेर केही पनि भन्दैन, तर तैँले आफै क्याटेगोरीमा डिभाइड गर्दैन यो कपडालाई भनेर एउटा टास्क दियो अरे। अब तिम्रो दिमागमा तिमीले कसरी क्याटेगोरी गरिदिन्छ यो सबै चिजलाई? यस चिजलाई सर्ट गर्नु पर्यो तिमीले। अब तिमीलाई के थाहा छैन भन्दाखेरि यो कसको क्लोथ हो भनेर थाहा छैन। कसको क्लोथ हो भन्ने थाहा भएको भए त्यो मान्छेको वाला पाइलमा लगेर थुपारिदिन्थ्यो होइन। सपोज ए भन्ने मान्छेको भने त्यसको कपडाहरू ल्याएर सबै यो ठाउँमा राखिदिन्थ्यो होला। बी भन्ने मान्छे कसको भन्ने थाहा भएको भए सायद त्यसरी क्याटेगोरी गरिदिन्थ्यो होला तिमीले। तर तिमीलाई कसको क्लोथ हो भनेर एकदमै केही पनि थाहा छैन, कुन ब्रान्डको हो भनेर पनि थाहा छैन, ब्रान्ड च्यात्दैछ पुरै। सपोज तिमीलाई के भन्छ एडिडासको कुनै जर्सी हो भने चाहिँ एडिडास एडिडासभरिको एउटा पाइल गराएर राखिदिन्थ्यो होला। अनि के भन्छ अरू नाइक साइकको हो भने नाइकको बनाइदिन्थ्यो होला। तर तिमीलाई यो चिज केही लेभल भनेको केही पनि थाहा छैन। यो चिज यो क्लोथ यो ब्रान्डको भन्ने पनि थाहा छैन। जस्तो तिमीलाई के छ भन्दाखेरि तिमीलाई अर्गनाइज गर्दैन त यो कपडा मैले थुपारिदिएको, मिक्स म्याक्स छ, जे पनि केटाकेटीको सबैको हुनसक्छ, बुढाबुढी सबैको हुनसक्छ। तर कसरी तिमीले यसलाई सर्ट गर्थ्यौ होला? तिम्रो दिमागमा सुरुमा के आउँथ्यो होला भन्दाखेरि चाहिँ तिमीले यसरी सर्ट गर्थ्यौ होला कि सुरुमा तिमीले त्यो कपडाहरूको भिजुअल्स हेर्थ्यौ होला, त्यसको कलर वाइज सर्टिङ गर्न खोज्थ्यौ होला तिमीले। सुरुमा रेड रेड कपडाहरू जुन छ त्यो मैले एक ठाउँ थुपारिदिन्छु भनेर राखिदिन्थ्यो होला। अनि त्यसपछि ब्लू कलरको कपडाहरू अर्को ठाउँ थुपारिदिन्छु भनेर राख्थ्यो होला। अनि त्यसरी गर्थ्यो होला होइन। तिमीलाई अझै तिमीले अझै डिभाइड गर्दै यो कलरमा मात्रै होइन अरू कुरामा डिभाइड गर्दै भनेर भन्यो भने चाहिँ अरू तिमीले कसरी गरिदिन्थ्यो होला भने जिन्सहरू जुन एकदमै हेभी छ, हेभी टाइपको प्यान्टहरू छ तिनीहरूलाई एक ठाउँ राखिदिन्थ्यो होला। ज्याकेट जस्तो देखिने कपडाहरूलाई एक ठाउँ राखिदिन्थ्यो होला होइन। त्यो चाहिँ के अनुसार डिभाइड गर्यो त अहिले भन्दाखेरि तिमीले मटेरियल अनुसार डिभाइड गर्यो, कपडाको टेक्स्चर अनुसार सफ्ट कपडा हो कि अलि कटनै हो भन्ने चाहिँ हामीलाई थाहा छैन होइन, के को कपडा हो भन्ने थाहा छैन, तर छाम्दा सफ्ट थियो, त्यो भएर मैले सफ्ट सफ्टवाला कपडा एक ठाउँ राखिदिएँ, हार्ड हार्ड टाइपको कपडाहरू एक ठाउँ राखिदिएँ भनेर त्यसरी पनि डिभाइड गर्न सक्छु होइन। अनि चाहिँ अर्को ग्रुप के हुनसक्छ भन्दाखेरि चाहिँ साइज अनुसार पनि तिमीले सर्ट गर्न सक्यौ। सानो सानो चिजहरू जस्तै सक्सहरू छ, सानो सानो टी सर्टहरू छ भने चाहिँ एक ठाउँ पाइल गर्न सक्यो। अलि ठुलो ठुलो कपडा छ होइन, लार्ज साइजको छ भने चाहिँ त्यसलाई छुट्टै टाइपको छुट्टै साइजवालामा चाहिँ तिमीले पाइल गर्न सक्यौ। सो हाम्रो मोडलले पनि ठ्याक्कै त्यही गर्ने हो। तिमीसँग एकदमै डाटा छ होइन, अघि नै के थियो, यतातिर हाइट हुन्छ भन्ने थाहा थियो तिमीलाई, तिमीले लिएको डाटामा यतातिर यो वेट हो है भनेर पनि थाहा थियो तिमीलाई। अनि तिमीले यो ग्राफमा जस्ट पोइन्ट यसरी के अरे प्लट गरिदिन्थ्यो होइन। तर अब तिमीलाई थाहा छैन, तिमीलाई डाटा मात्रै यसरी भरिराखौ, तर यता एक्स एक्सिसमा के भन्न खोजेको यो के हो भन्ने पनि थाहा छैन, वाइ एक्सिसमा के रिप्रेजेन्ट गर्छ यो डाटाले भन्ने पनि थाहा छैन। मोडललाई जस्ट यो डाटा दियौ, मोडलले आफै डिसाइड गर्छ के। अनि तिमीले आफै गर्यौ नि, तिमीले साइज हेऱ्यौ, साइज हेरेर अरू बाल मतलब छैन, मैले साइज अनुसार गर्छु भनेर भन्यो नि, त्यस्तै यसले पनि क्लस्टर गर्न थाल्छ। अब यहाँ जाँदा झुप्पो झुप्पो जस्तो अलिक धेरै पोइन्टहरू एक ठाउँ भएको जस्तो देखिन्छ नि, यसलाई एउटा क्लस्टर यो एउटै चिज हो है भनेर यसरी मोडलले आफै लर्न गर्न सक्छ। यताको चिजहरू यो पनि एउटै एउटै जस्तो देखिन्छ, नजिक नजिक छ, यो पनि एउटै हो कि भनेर एउटा लेबल गर्न सक्यो। अनि यताको पनि एउटै जस्तो देखिन्छ, यो पनि एउटै होला भनेर चाहिँ यता पनि तिमीले के गर्न सक्छौ, क्लस्टर गर्न सक्यो। यतातिर कलरमा देखाइरहेको छु मैले, यतातिर येल्लो कलर गरिदियो होइन, यतातिरको पोइन्टहरूलाई रेड गरिदियो। तर यो रेड भनेको के हो भने थाहा छैन मोडललाई पनि, हामीलाई पनि थाहा छैन। जस्ट यसले कलर गरी यो चिजहरू एउटै हो भन्ने चाहिँ थाहा, तर यो चिज के के हो त भनेर चाहिँ हामीलाई थाहा छैन है। यस्तो टाइपको प्रब्लमलाई चाहिँ तिमीले के भन्छौ भन्दाखेरि अनसुपरभाइज लर्निङ भन्छौ। यसले चाहिँ कस्तो खालको प्रब्लमहरू सल्भ गर्न हेल्प गर्छ भन्दा आउटलायर, जुन चाहिँ कुनै पनि ठाउँमा क्लस्टर भएन नि, जस्तै यो पोइन्ट छ नि, यो पोइन्ट चाहिँ नर्मल पोइन्ट होइन क्या, नर्मल पोइन्ट भएको भए कुनै न कुनै क्लस्टरमा पर्थ्यो, तर यो नर्मल पोइन्ट नभएको भएर चाहिँ एकदमै कुनै पनि क्लस्टरमा परेन। त्यही भएर तिमीले एनामोलीहरू थाहा पाउनलाई होइन, बिहेभियर एकदमै एब्सर्ड बिहेभियरहरू थाहा पाउनलाई चाहिँ अनसुपरभाइज लर्निङको युज गर्छ। जस्तै साइबर सेक्युरिटीमा एकदमै धेरै युज हुन्छ। नर्मल्ली तिम्रो के हुन्थ्यो भन्दा एउटा मान्छेले एउटा वेबसाइटलाई लगभग एउटै इमेलबाट खोल्थ्यो होला, तर तिमीले एक्कासी एउटा नयाँ मान्छेको के देख्यौ भन्दाखेरि एक मिनटमा पाँचवटा लोकेसनबाट त्यो वेबसाइटलाई एक्सेस गर्न खोजिरहेछ अरे, अथवा एक मिनटमा पाँचवटा जिमेल चेन्ज गरेर त्यो वेबसाइटलाई एक्सेस गर्न खोजिरहेछ अरे। यो भनेको कुनै पनि क्लस्टरमा पर्दैन, यस्तै गरेर बाहिर पर्छ होइन यस्तो खालको डाटाहरू। त्यही भएर त्यहाँबाट तिमीले के थाहा पाउन सक्छौ भन्दाखेरि यो चाहिँ नर्मल डाटा होइन, अब हामी चाहिँ हल्का सतर्क हुनुपर्छ भनेर चाहिँ बुझ्न सक्यौ। अरू कस्तो खालको प्रब्लममा युज हुन्छ भन्दा चाहिँ अर्को एसोसिएसन खालको प्रब्लममा युज हुन्छ। एसोसिएसन भनेको चाहिँ एमाजोन, दराजहरूले युज गर्ने है। तिमीले कुनै पनि सामानहरू किन्यौ भने चाहिँ त्यो सामानसँग अर्को के सामान किन्न सक्छौ त भनेर प्रेडिक्ट गरिदिने कि। जस्तै तिमीले मिल्क किन्यौ भने मिल्क किन्न आउने मान्छेले त बटर किन्छ किन्छ भन्ने जस्तो के, यो दुइटालाई एउटै क्लस्टरमा राखिदिन्छ। अब मोडलले लर्न गर्ने भन्नुको मतलब यो मिल्क र बटरलाई एउटै क्लस्टरमा राखिदिन्छ। एउटै क्लस्टरमा भएपछि के भयो भन्दाखेरि एउटै रहेछ भनेर बुझ्यो। ल, अब मैले हाम्रो टाइम सकिन लाग्यो होइन, मैले अब एन्ड गर्छु, एउटा क्वेसन सोधेर एन्ड गर्छु है त। यो एसोसिएसन भर्खर मैले प्रब्लम भनेँ नि, त्यो भाटभटेनी जस्तो सपहरूलाई यस्तो खालको मोडल बनाएर केही फाइदा छ? यसको एन्सर गरौँ त। मिल्क किन्ने मान्छेले बटर किन्छ भन्ने जस्तो यस्तो थाहा पाउने हाम्रो मोडलहरू हामीले बनायौँ भने यो भाटभटेनी जस्तो सपिङ यस्तो सेन्टरहरूको लागि के फाइदा हुन्छ यस्तो खालको मोडलले? एन्सर गरौँ त।
यो प्रडक्ट
कस्टमरहरूले अरू पनि प्रडक्टहरू किन्छ होला।
अँ, अरू?
त्यो प्रडक्ट कति धेरै बेच्छ, कति धेरै बेचिराखेको छ, त्यो पनि क्वालिटी हेरेर उयो गरिन्छ, सर्ट हुन्छ प्रडक्ट।
भाट भटेनीलाई मैले सोधेको के भन्दा भाटभटेनीले यो मोडल युज गरेर प्रफिट कसरी बढाउन सक्छ कि, प्रफिट बढाउनलाई के हेल्प गर्छ यो मोडलले, हाम्रो मोडलले त्यसलाई?
त्यो त जुन I क्याचिङ प्रडक्टहरू बेचिराखिएको छ, त्यो त्यसको डाटा लिएर चाहिँ त्यो प्लट गरेर अनि अगाडि अगाडि राखिदिनु त्यस्तो प्रडक्ट्सहरूलाई।
भाट भटेनीको साइडबाट सोधिरहेको मैले। हो, राइट, एक्ज्याक्टली है। हाम्रो के छ भन्दाखेरि चाहिँ तिमी केही सामान किन्न गइरहेछौ होइन, तिम्रो सधैँ मिल्क किनिरहेछौ, तिम्रो मोडलले प्रेडिक्ट गर्यो मिल्कसँग बटर किन्छ मान्छेले धेरै भन्ने थाहा पायो भने चाहिँ बटर र मिल्कलाई नजिक राखिदिने क्या। बटर र मिल्कलाई नजिक राख्यो भने चाहिँ कस्टमर अब कहिलेकाहीँ मिल्क मात्रै किन्न जान सक्थ्यो नि, अब नजिकै भएपछि चाहिँ किन्ने प्रोभाबिलिटी एकदमै धेरै बढी भयो क्या। त्यही भएर चाहिँ यस्तो खालको एसोसिएसन प्रब्लम एकदमै युजफुल हुन्छ हाम्रो यो सामान बेच्ने हुन्छ नि यस्तो सेन्टरहरूको लागि चाहिँ एकदमै युजफुल हुन्छ है। मैले आज यहीँ एन्ड गरेँ है। तिमीहरूको एसाइनमेन्ट चाहिँ डिस्कर्ड अथवा के भन्छ अरे हाम्रो क्लासरुममा चाहिँ हुन्छ है।
अङ्कित दाइ।
म हजुर।
हेलो हेलो। एकचोटि एकचोटि टपिकहरू चाहिँ यसरी सर र आज यो पढाएछ भनेर चाहिँ यसो भनिदिनु सबैलाई, एकचोटि रिभाइज जस्तो नि हुन्छ टपिकहरू चाहिँ।
हजुर। ल ल है। सो आज हामीले कहाँसम्म पढ्यौँ भन्दाखेरि चाहिँ सुरुमा मसिन लर्निङको इक्जाम्पल हेऱ्यौँ होइन। मेसिन लर्निङ भनेको मान्छेले हार्ड कोड गर्नु पर्दो रहेछ, त्यसले आफै लजिकभित्रको लजिक आफै सिक्दो रहेछ भन्ने चिज चाहिँ हामीले आज बुझ्यौँ। इनपुट आउटपुट दिएर त्यसले लजिक प्रेडिक्ट गर्छ भनेर चाहिँ। अब ट्रेनिङ र इन्फरेन्सको डिफ्रेन्स के हो भनेर पनि बुझ्यौँ। ट्रेनिङ भनेको के हो भन्दाखेरि मोडलले लजिक लर्न गर्दासम्म हामीले इनपुट आउटपुटसँगै दिएर डाटा बनाएर मोडललाई ट्रेन गर्छौँ नि, त्यो भनेको पार्ट चाहिँ ट्रेनिङमा आयो होइन, मोडललाई सिकाउने पार्ट चाहिँ। अब मोडलले एकचोटि लर्न गरिसक्यो डाटा, अब त्यसलाई चाहिँदैन, अब डाटाबाट जे जे सिक्नु थियो, प्याटर्न निकाल्नु थियो, त्यो सबै सिकिसक्यो। अब त्यसले नयाँ कस्टमरहरूको लागि मात्रै प्रेडिक्ट गर्ने मात्रै काम छ त्यसको भने चाहिँ त्यो केमा पऱ्यो भन्दा इन्फरेन्समा पऱ्यो है। अब थर्ड हामीले के बुझ्यौँ भन्दाखेरि मसिन लर्निङ र नर्मल सिएस अल्गोरिदमको बिचको त बुझ्यौँ। सिएस अल्गोरिदमले इनपुट लिन्छ, बिचमा केही लजिक हामीले आफूले बनाउँछ अनि त्यसको आउटपुट आउँछ। तर हाम्रो मसिन लर्निङमा के थियो भन्दा इनपुट आउटपुट हामीले दुवै दिन्छ, हामीले लजिकमा केही पनि गर्दैन, लजिक चाहिँ हाम्रो मोडलले दिन्छ भन्ने कुरा पनि बुझ्यौँ। नेक्स्ट चाहिँ हामीले सुपरभाइज लर्निङ बुझ्यौँ कि बुझेनौँ थाहा भएन, तर कभर चाहिँ गऱ्यौँ होइन। अनि अनसुपरभाइज पनि लगभग लगभग कभर गऱ्यौँ। अब नेक्स्ट भनेको रिइन्फोर्समेन्ट लर्निङ, यो चाहिँ कभर गर्नु बाँकी छ, यो आज भ्याइएन, यो भोलि कभर गरौँला। अनि यसपछि चाहिँ मैले डिप लर्निङको एउटा लेक्चर लिन्छु, अनि त्यसपछि एउटा ट्रान्सफर्मरको बारेमा बुझिराखौँ, पछि कोड गर्दाखेरि एकदमै सजिलो हुन्छ। कन्टेक्स्टहरूको बारेमा बुझ्दा, टोकनहरू के रहेछ भन्ने चिज बुझ्दाखेरि पछि पछि एकदमै युजफुल हुन्छ। अनि त्यति गरेपछि चाहिँ हाम्रो त्यो ह्यान्ड्स अन जस्तो गरौँला अर्को विकदेखि। यो विक चाहिँ एकदमै फाउन्डेसनमा एकदमै धेरै ध्यान दिउँ भन्ने चाहिँ मेरो सोचाइ हो। तिमीहरूलाई हल्का गाह्रो लागिरहेको छ भने पनि हल्का युट्युबमा के अरे टपिकहरू हेर्दै, के भन्छ अरे, पढ्नु सकिन्छ है। भएन भने चाहिँ यही पनि हेर्नु मिल्यो, यहाँ मैले पढाएको पनि हेर्नु मिल्यो। यसलाई चाहिँ सेभ गर्नु मिल्छ भने मैले सेभ गरेर पठाइदिउँला तिमीहरूलाई यो चाहिन्छ भने। नभए चाहिँ तिमीहरूलाई मनिषले पठाएको छ तिमीहरूलाई रिडिङ मेटेरियल, आज हामीले के के पढ्यौँ भनेर त्यो एउटा पिडिएफ टाइपको पठाएको छ, अनि त्यो पनि रिफर गर्न सक्छौ तिमीहरूले। अनि एडिसनल क्वेसन केही छ भने चाहिँ लाइक सोद्धा हुन्छ।
माइक अन गरेर सोधौँ ल, यो अहिले डिस्कसन टाइम हो, यो चाहिँ मजाले सोधौँ न।
स्क्रिन सेयर गर्न म रोक्दिएँ है त। ओ, यति धेरै मेसेज आएको रहेछ। सबैले बुझेको भनेर बुझ्नु पऱ्यो होइन, अब केही क्वेसन आएन भने चाहिँ।
सब ट्यालेन्ट छन् जस्तो छन्।
सबै ट्यालेन्ट रहेछ, यस्तै ट्यालेन्ट खोजेको।
सर होइन सर यो Excuse me sir.
ट्यालेन्ट हुनु पऱ्यो है। हजुर।
हजुर।
सर, यो युट्युबको अल्गोरिदम चाहिँ यो जुन हजुरले सुपरभाइज र अनसुपरभाइज पढाउनु भयो नि,
हजुर हजुर।
हो, त्यसमा डिपेन्ड हुन्छ हो?
त्यसलाई चाहिँ कोलाबोरेटिभ फिल्टरिङ भनेर भन्छ होइन। एउटा के हुन्छ भन्दा तिमीले कुनै पनि आइटम किन्यौ भने चाहिँ आइटम हेरेर अब तिमीलाई क्लस्टर गर्ने क्या, यो आइटम किन्ने मान्छेहरूलाई एउटा क्लस्टर बनाउने, अनि त्यो आइटम किनेर त्यो क्लस्टरमा भएको मान्छेले कुनै अर्को आइटम पनि किनिरह भने तिमीले पनि त्यो किन्छौ भन्ने त्यो एउटा रेकमेन्डेसन त्यसरी गर्न मिल्छ। एउटा मान्छे वाइज पनि रेकमेन्डेसन गर्न मिल्छ। मैले अघि नै अनसुपरभाइज गरेँ नि, एउटा त्यो तरिकाले नै गर्नु मिल्छ।
हजुर हजुर।
अर्को चाहिँ हाम्रो कोलाबोरेटिभ फिल्टरिङ भन्ने छ, त्यो तिमीले एक्सप्लोर गर्न सक्छौ। अनि यो भयो भने चाहिँ यो हुन्छ भने जस्तो त्यो पनि गर्नु मिल्छ।
सर, जस्तै त्यो अब दराज जस्तो अनलाइन सपिङ, दराज भन्दा नि अब त्यो इन्डियाको जस्तो अनलाइन सपिङमा होइन, जे पाइ त्यो टाइप गऱ्यो भने त्यो बच्चाले टाइप गरेको भनेर थाहा पाउँछ नि त्यो त्यसको अल्गोरिदममै। अनि त्यो चक्लेटहरू पपअप गरिदिन्छ भनेर देखाएको थिएँ कि मैले। त्यो त्यो पनि यसभित्रै पर्छ कि त्यो छुट्टै हो?
त्यो अब तिनीहरूले भित्र त्यो त आफूले इम्प्लिमेन्टेसन गर्न मिल्यो नि त, कोडबाटै गर्न मिल्दैन र। त्यस्तो जे पाइ त्यही लेखिरहेछ भने चाहिँ एउटा कुनै प्याटर्न फलो गरिरहेन भने त्यसलाई कोडबाट नि गर्न मिल्छ क्या।
ए, त्यही सोध्नु।
जे पाइ त्यही मिलेन, सिक्वेन्स अहिलेसम्म हामीसँग भएको भोकाबुलेरीसँग मिलेन भने चाहिँ त्यो चिजमा कुनै एक्सेस गर्नु बन्द गरिदिने, त्यो त सिम्पल हो। त्यसमा लाउनु नि मिल्यो, नलाउनु नि मिल्यो।
ए ओके।
हामीसँग डाटा छ एकदमै, बच्चा बच्चीले जे पाइ त्यही लेखेको डाटा छ अथवा इन्टरनेटमा कतै एभाइलेबल छ त्यस्तो डाटा भने चाहिँ हामीले मोडल ट्रेन गर्न सक्यो होइन।
ए
तर हामीसँग यदि त्यस्तो खालको डाटा छैन, भर्खरै भर्खरै निकालेको फिचर हो त्यो भने चाहिँ हामीले त्यो आफै कोडबाट म्यानुअल्ली गर्नु पनि पर्छ।
हजुर हजुर। ओके।
धेरै जस्तो कम्पनीले के गर्छ भन्दाखेरि सुरुमा तिनीहरूसँग डाटा नभएको बेलामा कलेक्ट गर्नलाई चाहिँ त्यस्तो फिचरहरू निकाल्छ। त्यतिखेर त्यो बच्चाहरूले त्यसै त्यसै टाइप गरेको डाटाहरू एकदमै कलेक्ट गरिसकेपछि चाहिँ तिनीहरूले एमएल मोडल ट्रेन गर्छ। मोडल ट्रेन गरेपछि पछि तिनीहरूले दुःख गर्नु परेन, मोडलले आफै प्रेडिक्ट गरिदिन्छ पछि चाहिँ डाटा कलेक्ट गरेर भ्याइसकेपछि।
ए हस्।
ठिक छ, अब यति गरौँ है त।
ओके सर।
ल, by everyone.
Okay, by सबैजनालाई।
Bye sir.
Bye sir.
ल, भोलि भोलि ठ्याक्कै 6 बजे है सबैजना।
Okay sir.
Thank you sir.